परेको हिरो हिरोइनी अनि त्यसपछि गुन्डाको झगडा परेको है। यो चाहिँ अड्डा रे गुन्डाको होइन। रुखमा झुन्ड्यो। ल ल ल ल।
र दाजुले बनाएको चटपट कस्तो छ, एकचोटि चाखिदिनुहोस् त। ए।
ब्रदरको शुभ नाम चाहिँ के?
मेरो नाम समीर तामाङ।
समीर तामाङ है। कहाँ घर चाहिँ? दोलखा है। ब्रदर एकदम रमाइलो रहेछ नि होइन? कुन कुन हेर्ने हो?
कुनै हेर्ने, म के गर्छु बस।
गुलगुली।
होइन।
सुटिङको चिया कस्तो हुँदो रहेछ है, हामीले चाख्दैछौँ है फर्स्ट टाइम। ल धन्यवाद है भाइलाई धेरै धेरै। हामी चाहिँ चिया चाख्दैछौँ सुटिङमा आएर यहाँ चाहिँ।
A few moments later.
Hello and नमस्ते सबैजनालाई, welcome छ है मेरो युट्युब च्यानल बेदु भ्लगमा। आज हामी चाहिँ जाँदैछौँ भक्तपुर सूर्यविनायकतिर जाने भनेको हो। हेरौँ पानी आउनु मौसमले के हुन्छ, हेर्दै गर्नु होला है त। मेरो भ्लग चाहिँ सबैले हेरिदिनु होला होइन, अनि माया नै गरिदिनु होला, सँगसँगै लाइक कमेन्ट सेयरहरू सबै गरिदिनु होला है त। मान्छे चाहिँ के अरे भिडियो बनाउनु डर डर मानिरहेको।
सिंहदरबारमा अब समातेर फेरि सिंहदरबारभित्र घुसाइदियो भने त अनि
राम्रै हुन्छ। र लाइनिङमा तर यहाँबाट चाहिँ छ नि, योबाट यस्तो लाइन काट्छ क्या मान्छेले। गो भनिसकेको छ बानेश्वर चोकबाट चाहिँ हामी चाहिँ गो भइसक्यौँ होइन अगाडि।
जेनजीको आन्दोलन चाहिँ यहाँबाट सुरु भएको थियो होइन गाइस?
आन्दोलन सुरु होइन यहाँबाट मुजी।
के चाहिँ?
तलबाटै सुरु भएको हो।
ए।
यहाँ चाहिँ यही संसद भवन, यहाँ यो देवाल सेवाल हान्दाखेरि चाहिँ अनि यहीँ भित्रबाट चाहिँ यो संसद भवनभित्रबाट चाहिँ यही बाटोमा थिए, गोली लाग्ने यही हो, पुरा लड्ने मान्छे मर्ने, गोली लाएर ढल्ने चाहिँ ढलेको चाहिँ यही हो क्या।
ए।
जेनजीहरू त्यो हो क्या कुरा। टर्निङले चोटीले यार। तर मैले के फरक देखेँ भन्दाखेरि होइन, अब नेपाल सरकारले पनि बाटोहरूमा चाहिँ मार्किङहरू चाहिँ गर्न थालेछ होइन। मार्किङ राम्रै गरेछ, गर्न थाल्यो भन्दा लाइटहरू पनि अब मेन्टेनेन्स गर्दैछ अनि त्यो बनाउँदैछ। अब मैले देखिरहेको छु। रुल नमानेपछि फेरि खाइन्छ नि त, मिठै चिट खाइन्छ फेरि, तर मान्नुपर्छ।
आज
ल यो लाइन छ नि, दुइटा लाइन, यस्तो लाइनहरू जहिले पनि ओभरट्याक हान्नु, ओभरट्याक हान्नु हुँदैन। तिमीले मोड्न मिल्छ तर ओभरट्याक हान्नु मिल्दैन क्या।
सिक्दैछु है गाइस मैले चाहिँ।
अब हामी चाहिँ तिनकुने आइपुग्यो होइन साथीहरू। अब यहाँबाट चाहिँ हामी कोटेश्वरतिर पट्टि चाहिँ जानेछौँ होइन।
हामी बेदु भ्लग र विवश भ्लग चाहिँ हामी जाँदैछौँ यता तपाईँको पाइलट बाबा घुम्नको लागि। ल त।
हेलो गाइस, हामी चाहिँ भक्तपुरको राधास्वामी भन्ने ठाउँमा आइपुगेका छौँ होइन। हामी यहाँबाट चाहिँ अब जाम हल्का हल्का परिरह। मैले चाहिँ के नोटिस गरेँ भन्दाखेरि अहिले चाहिँ हरेक चोकहरूमा चाहिँ ट्राफिकहरू चाहिँ खासै देखिएन है। पहिला चाहिँ ट्राफिक एकदमै धेरै नै देखिन्थ्यो बाक्लो रूपले, अहिले चाहिँ अलि बस्दैन रहेछ क्या, अलिक कमै रहेछ। लाइटहरू चाहिँ लाइट चाहिँ पुरा है, अब लाइटको थ्रु चाहिँ अब मान्छे अब कति रुल्सहरू ब्रेक गर्यो भने चाहिँ उसलाई चाहिँ अर्को चोकमा गएर समात्ने, उनीहरूले चाहिँ सिसी क्यामेराबाट मोनिटरिङ गर्दो रहेछ क्या, हामीले चाहिँ थाहा पाएको। अनि त्यसपछि ट्राफिक चाहिँ खासै नबस्दो रहेछ। अनि यहाँ चाहिँ यतातिर त जम्मै यो फुलहरू गोड्ने, अब पानीहरू अब मलजल हाल्ने, अब बर्खाको सिजन हो नि त, पानी त अटोमेटिक परिहाल्छ आकाशबाट। अनि रमाइलो अलि राम्रो बनाउँदै रहेछ यता चाहिँ। अनि अलि लामो लामो पनि भएको चाहिँ बोट बिरुवाहरू झ्याङहरू काट्दै रहेछ। अनि यहाँ सबै प्रोपर लाइटहरू छ है, ट्राफिक लाइटहरू चाहिँ। हामी चाहिँ यो सबले चाहिँ ट्राफिक लाइट चाहिँ मानिदिनु होला कृपया होइन। ट्राफिक छैन भनेर चाहिँ कसैले पनि ल म छिराइहाल्छु नि भन्ने त अब त्यो म रुल ब्रेक गर्छु भन्ने चाहिँ नसोच्नु होला, किनकि अहिले चाहिँ सबै चिजहरू सिसी क्यामेराबाट चाहिँ मोनिटरिङ भइरहेको हुन्छ। तपाईँ जुनसुकै ठाउँ जानुहोस्, तपाईँ एक न एकचोटि समातिनुहुन्छ है क्या, त्यो चाहिँ पक्का हो होइन। यति भन्दै हामी चाहिँ अहिले सल्लाहघारी पुग्न लागिसक्यौँ भक्तपुरको होइन। अब यही सल्लाहघारीबाट अलि अगाडि गएर चाहिँ हामी चाहिँ पाइलट बाबातिर लाग्नेछौँ। साथीहरू हामी चाहिँ सूर्यविनायक आइसकेका छौँ होइन। अब चाहिँ यहाँबाट चाहिँ हामी राइट लाग्छौँ, उता फेरि बाटो बनाउँदैछ क्या अहिले। अब यहाँबाट चाहिँ हामी अब पाइलट बाबातिर लाग्दैछौँ होइन। फर्स्टमा हामी चाहिँ त्यो चौरमा गएर चाहिँ भिडियोहरू सुट गर्नेछौँ, ड्रोनहरू उडाउने, अब फोटोसोटो खिच्नेछौँ।
मन्दिरबाट चाहिँ हामी चाहिँ राइट लागेर चाहिँ हामी पहिला फर्स्टमा चाहिँ त्यो चौरतिर जानेछौँ होइन, पाइलट बाबाको के अरे मन्दिरतिर नगएर अब यहाँ चाहिँ त्यहाँ दामी चौर छ, त्यो चौरलाई के भन्छ नाम समथिङ के छ हौ त्यो आर्मी ब्यारेक छ है, उता अलि अगाडि गयो भने त्यता आर्मी ब्यारेक छ। अब यो चौरलाई के भन्छ त्यो चाहिँ थाहा छैन होइन, चौरै भनौँ हामी। यहाँ चाहिँ पिकनिक स्पट पनि हो एउटा यो, अनि एउटा भनेको चाहिँ यहाँ सुटिङहरू हुन्छ है, म्युजिक भिडियोहरूको चाहिँ म्याक्सिमम् सुटिङ हुन्छ यो ठाउँमा।
हो।
तपाईँहरूलाई थाहै होला यो एकदम यसो पिकनिकहरू भइरहेको, ड्राई पिकनिकहरू होइन।
ओहो, देखाइदिनु
हामीले खानु चाहिँ पाइँदैन होला, यसो बोलायो नि हामी गइदिन्थ्यौँ खाइदिन्थ्यौँ होइन लालै होइन।
ओहो, के बोला तूने?
अब यहाँ चाहिँ अब यस्तो यो चाहिँ है रमाइलो आफ्नै भइसक्यो। ए तल होटल खोलेछ यार, दोकान खोलेको छ। हिँड्दै जानु मिल्थ्यो।
फाइनली हामी आइयो आइयो, कहाँ आइयो?
लोकेसनमा आइयो। पानी पर्छ भनेको पानी परेन यार, कपाल हेर्नु फुलेको
ल निस्किने अब ल त गाइस,
धेरै भयो धेरै भयो।
वाह क्या सीन है।
लगभग कति समय लाग्यो होला हामीलाई? आधी घन्टा लागेको छ यार।
बस्नु अब त्यहाँ।
यहाँ चाहिँ खासमा ड्राई पिकनिक आउने हो अनि जोडी आउने हो। हामी चाहिँ बुङ्गाएर खान्छौँ, जोडी नभए मान्छे आउँछ।
हो,
त्यहाँनिर के चलिरहेको छ? यहाँ चाहिँ फोटो हो कि भिडियो हो कि पिक्चर चलिरहेको छ त्यहाँ। तर यो झाडीतिर धेरै हुन्छ जोडीहरू। क्यामेरा उडाउनुपर्छ, अलिक ड्रोनमा देखाउनुपर्छ।
ल त।
अनि ऊ त चौतारामा बस्यो नि दामी भ्यू आउँछ।
हो,
फाइनल्ली आइयो होइन। अब यो ठाउँ अलिक एकछिन फोटोसोटो खिचेर फेरि जानेछौँ माथितिर होइन।
आयो। हो, त्यो फोहोर चाहिँ देखेकै हुन्छ, हामी जहाँ घुम्न गयौँ है, त्यो चाहिँ भएन है गाइस, भएन। यो सब खाएर चाहिँ तपाईँले एक ठाउँमा आएर राखिदिनुहोस् के बरु होइन, यता डस्टबिन सस्बिन होला नि माथि डस्टबिन
यो जहाँ पनि जहाँ जुन डाँडामा गयो भने पनि काठमाडौँमा अब अन्त चाहिँ म भन्दिनँ, काठमाडौँको चाहिँ वरिपरि भएको जति ठाउँमा गयो भने यस्तो यो चाहिँ देखिन्छ, यति चाहिँ देखिन्छ है, यति चाहिँ। कस्तो लाग्यो त तिमीलाई?
ठिकै छ, चौर छ, आनन्द छ, अब शान्त छ। अब यहाँ
शान्त छ बस्नलाई। अनि यहाँ माथि पिकनिक भइरह यो साइडतिर, ड्राई पिकनिक। अनि उता पनि ड्राई पिकनिक। हामी कता घुम्नु त अब? तलतिर जाने?
के छ र?
तल केही छैन। अब यस्तो घुम्यो।
यो रुख चाहिँ मन पराएको।
रुखमा झुन्ड, रुखमा झुन्ड्यो। ल ल ल ल ल, उफ्रियो उफ्रियो उफ्रियो। फाइनली साथीहरू हामी चाहिँ पाइलट बाबा आइसकेका छौँ होइन। यहाँ चाहिँ आउन लगभग हामीलाई लाग्यो आधी घन्टा जति लाग्यो होइन, बिस्तारै आइयो। ठाउँ चाहिँ एकदम हरियाली नै भएको रहेछ अहिले बर्खा लगाएर चाहिँ बवाल छ होइन भ्यू हेर्नलाई। अरूभन्दा नि अब यहाँ फोहोर चाहिँ एकदम वाइलै है, यस्तो फोहोर देखियो हेरेर, फोहोरै फोहोर देखियो। अलि यो चाहिँ मजा आएन क्या, अलिकति कस्तो भने खल्लो भयो क्या यो ठाउँमा। अब अरू सबै कुरो राम्रो छ, अनि यस्तो फोहोर भएपछि मजा आउँछ त, मजा आउँदैन नि त।
हजुर
तपाईँले बाँकी अरू पनि भिडियोमा देखाउनेछौँ होइन। मेरो भ्लग हेर्दै गर्नु होला गाइज, मेरो भ्लग चाहिँ बेदु भ्लग चाहिँ सबैले सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि यो क्यामेराम्यान चाहिँ यो खिच्ने चाहिँ विवश भ्लग है, विवश भ्लग।
विवश। हजुर,
अब हामी जानुपर्छ है फेरि अब त माथितिर।
ल ल।
कहाँको चटपटी हो?
यो त कुन ठाउँमा चाहिँ? गुन्डु गुन्डु ल।
ल।
महेश बस्नेतको एरियामा हामी चटपटी खाँदैछौँ है गुन्डुतिर।
ल अब घुन्डु चौरमा टक्क यता घुम्न आउनुभयो भने यहाँ दाजुकोमा चटपट खाइदिनु होला है त गाइज।
उता चाहिँ दुला दुलैको सुटिङ भइरहेको त्यहाँ हेर न।
ल र दाजुले बनाएको चटपट कस्तो छ एकचोटि चाखिदिनुहोस् त।
ल रिभ्यू।
ए ठिक छ।
Okay.
ल हाम्रो चाहिँ यहाँ दाजुको टक्क ठेला छैन, यहाँ चाहिँ आएर चटपट खाइदिनु होला है त।
विशेष गरी केटीहरूलाई
ल घुन्डु चौरमा।
मिठो बनाउनुहुन्छ चटपटी।
अनि अर्को स्वास्नी मेरो स्वास्नी भन्न पाइन्छ?
दिएको
स्वास्नी पाइन्न, झोला पाइन्छ। मसित।
बाबा नङ्गा बाबातिर जाँदैछौँ हामी। अब हामी लागेको है। यो मान्छेले खासै गतिलो भिडियो खिच्दैन, उसको भिडियो सबै डिलिट गरिदिन्छु म अहिले, फोटो र भिडियो। पछाडि चाहिँ यस्तो छ यो, अझ लाग्दिनुपर्छ, ढिलो हुन्छ फेरि पसन्द जानुपर्ने हुन्छ होइन। हामी चाहिँ लागेको, मैले चलाउनु पर्छ यार। त्यो सुटिङ भइरहेको रहेछ यहाँ चाहिँ, त्यो देखेको यस्तो छ। ए सुटिङ भइरहेको यहाँ चाहिँ। तर केही छैन, पुरै भत्किसकेको छ। पहिला हामी आउँदा दामी थियो यार, अहिले गइसकेको छ, यस्तो छ। भाइले चाहिँ के भन्यो भन्दाखेरि फिल्म सुट गर्न चाहिँ जाने रे, तर फिल्म चाहिँ नेपाली फिल्म नहेर्ने रे। ला कमेडी रहेछ नि भाइ यार। तिमी नि हेर्दैनौ है?
तिमी नि हेर्दिनँ भाइ, म त कुनै नि हेर्दिनँ, म गेम खेल्छु बस।
कुन हेर्ने हो? गुगली।
हिरो चाहिँ मै हो।
तिमी हो हिरो? हेर्दै मुला गुन्डा देखिन्छ हो। अब
अघि नै भन्नुभयो चिया दिन्थेँ नि मैले।
कुन फिल्म हो यो? कुन फिल्म चाहिँ नाम?
टिमके चिया लिनुहुन्छ?
टिम्के भन्ने फिल्म सुटिङ भइरहेछ। भयो भयो, ग्यास्ट्रिक होला फेरि।
हो लिनु न, म दुईवटा कप खाएर आएको थिएँ क्या।
हो, दुईजना खा फेरि के झगडा पर्ला।
लिनुहुन्छ दाइ तपाईँ? होइन दाइ, म मगाउँछु नि।
ल खाइदिउँ न, खाइदिउँ। कस्तो रहेछ सुटिङको चिया, कस्तो हुँदो रहेछ है?
त्यो त उयो जुडो छ होइन?
हामीले चाख्दैछौँ है फर्स्ट टाइम। ल धन्यवाद है भाइलाई धेरै धेरै।
हस् रुक्नु न।
हामी चाहिँ चिया चाख्दैछौँ सुटिङमा आएर। यहाँ चाहिँ मिठो रहेछ त, चिया चाहिँ मिठो छ है, दामी लाग्यो मलाई चाहिँ। ला कमेडी गरेँ भाइले। अब हामी लाग्नुपर्छ
अब हामी यहाँ फिल्म सुटिङ गरेर अब हामी यहाँ निस्किन्छौँ है त गाइस।
निस्किन्छौँ। हाम्रो ब्रोदरलाई भेट्यो होइन। साँच्ची ब्रोदरको शुभ नाम चाहिँ के?
मेरो नाम समीर तामाङ,
समीर तामाङ है। कहाँ घर चाहिँ?
दोलखा।
दोलखा है। ब्रोदर एकदम रमाइलो रहेछ नि होइन। यहाँ सुटिङ गर्ने ठाउँमा भेट्यो भाइ चाहिँ एकदमै वाइल्ड रमाइलो क्या, पुरा चिल। के हो, फ्री फायर हो क्या हो?
फ्री फायर त डाटा छैन नि त, यहाँ चल्दै चल्दैन नि डाटा।
के हो यो?
यो कार गेम खेले हामी।
ए भाइले कार गेम खेलिरहेको रहेछन्, सुटिङमा आएको रहेछन्। यहाँ चाहिँ भित्र सिन चलिरहेको है, हिरो हिरोइनी पुरा त्यो भिलेनले हिरोइनीलाई चाहिँ पुरा किडन्याप गरेर ल्याउँछ अरे। अनि के के गर्छ अरे यहाँ? किडन्याप झगडा परेको हिरो हिरोइनी, अनि त्यसपछि गुन्डाको झगडा परेको है।
यहाँ झगडा पर्छ नि यहाँ ग्याङ।
यो चाहिँ अड्डा रे गुन्डाको होइन। यस्तो रहेछ सिन चाहिँ। अब हामी यहाँबाट निस्किन्छौँ।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पूरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला।